दीप प्रज्वलन गरेर होटल व्यवसायी स्याङ्जाको तेस्रो अधिवेशन उद्घाटन गरिदिनु हुन। राष्ट्रिय गानको लागि सबै उठेर राष्ट्रिय गानमा सहभागी भइदिनु हुन अनुरोध गर्दछु।
यो हाम्रो यो प्रकृतिको होटलहरू मजौरो किसिमको हानबाहेक हामी 8000 व्यवसायीहरू छौँ। 8000 व्यवसायीहरूले त्यत्तिकै रूपमा हामीले रोजगारीको अवस्था पनि सिर्जना गरेका छौँ। अतिथिहरूलाई पनि सत्कार गरेकै छौँ, स्वागत गरेकै छौँ। किसिमले यो सङ्गठनले काम गर्नुपर्ने हो, त्यो किसिमले काम गर्न नसकेको अवस्था पनि हो। र व्यवसायहरू विभिन्न किसिमको यो महामारी पनि खेल्दै आएको छ। 72 सालको भूकम्पदेखि अहिले कोभिडको महामारीदेखि लिएर अहिले आर्थिक मन्दीको कारणले गर्दा पनि जुन किसिमको व्यापार हुनुपर्ने हो त्यो किसिमको व्यापार भएको छैन। काम गर्नुपर्ने हो, हामीले अपेक्षा गरे अनुसार त्यो किसिमको काम गर्न नसकेको अवस्था पनि हो। साँच्चै नै उद्योग वाणिज्य सङ्घ स्याङ्जा च्याम्बर अफ कमर्स भन्दा पनि धेरै यसको सदस्यहरू छन्। यसलाई के छ भनेदेखि हामीले अलि परिचालन गर्न नसकेको, यसलाई सङ्गठित गर्न नसकेको मात्रै हो, नत्र भनेदेखि सबभन्दा धेरै व्यवसायीहरू यही होटल व्यवसायमा आबद्ध छन्।
र अब यस संस्थालाई चुस्त दुरुस्त रूपमा अगाडि बढाउने र जुझारु नेतृत्व आओस् भन्ने उहाँको शुभकामना प्रकट गरेर जानुभयो।
बढ्दै आछ काम नआउने होला, उसले भनी होटलमा जाऊ, उसले भनी होटलमै जाऊ, जे जे होला होला, उसले भनी होटलमै जाऊ, जे जे होला होला। आउँदा ठाउँ ठाउँ रोजी सब सुविधा पुर्याएका छौँ, बसौँ होटल खोजी, सब सुविधा पुर्याएका छौँ, बसौँ होटल खोजी। सभा बैठक सम्मेलन र धेरै जुट्नु पर्दा सम्झिनुहोस् त क्या मजा छ यही होटलले गर्दा, सम्झिनुहोस् त क्या मजा छ यही होटलले गर्दा। खाने बस्ने सुत्ने उठ्ने घरमा भन्दा राम्रो, आमा बनी स्याहार गर्ने कर्तव्य छ हाम्रो, आमा बनी स्याहार गर्ने कर्तव्य छ हाम्रो। जागिरदारे नोकरीवाल अनि एक्लो ज्यानलाई अन्य धेरै नभुलौँ है सुविधाको ध्यानलाई, अन्य धेरै नभुलौँ है सुविधाको ध्यानलाई। जस्तो सुकै चुनौतीलाई समाधान गरी सन्तुष्टि नै दिलाएका छौँ आफै मरी मरी, सन्तुष्टि नै दिलाएका छौँ आफै मरी मरी। भाँडा माछा इन्फेक्सनले हातै पारे, भाँडा माछा इन्फेक्सनले हातै पाकेको छ, दुःख भएको छैन कमाई यो मन थाकेको छ, दुःख भएको छैन कमाई यो मन थाकेको छ। वर्षै पछि भाडा पर्छ आउँछन् बाँकी खान, कस्तो गरी धानेको छु यो कुरा नि जान, कस्तो गरी धानेको छु यो कुरा नि जान। जुन देशदेखि यो देशमा नि कोरोना रोग आयो, त्यही दिनदेखि हाम्रो व्यापार त्यसै रोगले खायो, त्यही दिनदेखि हाम्रो व्यापार त्यसै रोगले खायो। पाहुना फेरि देउता समान बोल्न हुन्न अरे, अस्ति आएको एउटा हुलले के के गरे गरे, अस्ति आएको एउटा हुलले के के गरे गरे। टन्न पैसा लुट्यो भन्छन् यही होटललाई देख्छन्, मानवीय त्रुटि हुन्छ संसार बनाइदिएछन्, मानवीय त्रुटि हुन्छ संसार बनाइदिएछन्। रक्सी कोभिड तिर्नुपर्ने चेकको दिन नि आछ, रक्सी कोभिड तिर्नुपर्ने चेकको दिन नि आछ, हिजो गइन उता ब्याङ्कले जरिवाना लाछ, हिजो गइन उता ब्याङ्कले जरिवाना लाछ। कमाउनु चाहिँ छैन आज खान पाए हुन्थ्यो, दुखीकाई आवाजहरू खोइ कसले पो सुन्थ्यो, दुखीकाई आवाजहरू खोइ कसले पो सुन्थ्यो। राज्य धान्ने करदाता होइनौ हामी होटल, राज्य धान्ने करदाता होइनौ हामी होटल, ठुलो हिस्सा यो राज्यको करै तिर्छौँ टोटल, ठुलो हिस्सा यो राज्यको करै तिर्छौँ टोटल।
यो गोर्खा जिल्लाको उत्तरी भेग सेतीबास भन्ने ठाउँ छ, त्यहाँ कान्छा दाइको चाहिँ होटल छ। त्यो होटलमा एउटा के इन्सिडेन्ट भयो भने उहाँले होटलको ढोका खुल्ला राख्नु हुँदो रहेछ। अनि उहाँको होटलमा चाहिँ उहाँको भनाइअनुसार चाहिँ कसैले ल्याएर केही सामान राखिदियो भनेर हामीले त्यसलाई क्रिमिनल प्रोसेसिङ गर्नु परेको थियो। घरमा कसले ल्याएर सामान राखिदियो भन्ने हाम्रो प्रश्न भयो, प्रशासनको प्रश्न भयो। अनि उहाँको उत्तर के भयो भने जहिले पनि मैले खोलेर राख्थेँ, कसले ल्याएर राखिदियो, कसले ल्याएर राखिदियो। अब उहाँले क्राइम गर्नुभयो गर्नु भएन, सेकेन्ड पाटो भयो।
त्यो विषय अनुसन्धानको दायरामा आएको थियो र त्यो अनुसार निरूपण पनि भयो। तर यहाँ कमजोरी के छ भन्दा आफ्ना रुल्सहरू बन्द गर्नुपर्ने कुराहरू बन्द गर्ने, राख्नुपर्ने कुराहरू राख्ने जुन प्रकारको चाहिँ सिस्टम छ होटल व्यवसायीहरूले, त्यो सामान्य गल्ती गर्दाको अवस्थामा पनि आफू झन्झटमा परिन्छ। होइन, होटलमा आउने मान्छेहरू विभिन्न कामले आएका हुन्छन्, विभिन्न नेचरका हुन्छन्, विभिन्न प्रकृतिका हुन्छन्। तपाईँको होटलमा आउने बित्तिकै ऊ खाने निम्ति मात्रै आएको छ अथवा घुम्न मात्रै आएको छ भन्न जरुरी छैन। त्यो मान्छे क्रिमिनल पनि हुनसक्छ, त्यो मान्छे लुट्न आएको पनि हुनसक्छ, त्यो मान्छे कहीँ क्राइम गरेर भागेर आएको पनि हुनसक्छ। आवश्यक छ। नम्बर एक, रेकर्ड सिस्टम दुरुस्त नभएका कारणले गर्दा कतिपय ठाउँहरूमा होटल व्यवसायी साथीहरूले प्रहरी कहाँ गएर बयान दिनुपर्ने, उहाँहरूप्रति आरोप लाग्ने अवस्था घटनाक्रमले सिर्जना गर्ने भएका छन्। भलै स्याङ्जा जिल्लामा त्यस्ता कुराहरू हामीले भएका छैनौँ। अर्को इन्सिडेन्ट के थियो भने मोलतरी जिल्लामा एउटा मर्डर भएको थियो। त्यहाँ मर्डर भइसकेपछि मर्डर गर्ने मान्छेले होटलवालालाई फोन गर्यो। अब मैले अघि नै भने, होटल भनेको सबै मान्छे गएर बस्ने ठाउँ नै हो। होटलमा उहाँको एन्ट्री छैन, हुनुपर्ने कुरा चाहिँ छैन, नहुनुपर्ने कुरा चाहिँ छ। प्रहरीको नजरले त्यो देख्यो नि त। क्रिमिनलसँग फुल प्रोसेसिङ छ, तर त्यो क्रिमिनल होटलमा उसको उपस्थिति पाहुनाको रूपमा थियो।
अब अर्को विषय हुन्छ होटल व्यवसायी, खाना खाने ठाउँ, बस्ने ठाउँ भनेको चाहिँ आफ्नो सेकेन्ड घर, दोस्रो घर हो। जब कि हामीले एउटा आफ्नो घर छोडेर हिँडिसकेपछिको दोस्रो घर चाहिँ होटल रहेको हुन्छ। त्यसमा हामीले खानेकुरा खाइरहँदा, यहाँबाट हजुरहरूले खानेकुरा अथवा बसोबास गर्ने व्यवस्था गरिरहँदा हामीले चाहिँ कुन हिसाबले गरेको हुन्छौँ त? मलाई मेरो आउने पाहुनाहरूलाई चाहिँ मेरो घरमा आउने छोरा छोरी, छोरा बुहारी, नाति नातिनाको हिसाबले पकाएर खान दिन्छु जस्तो लाग्छ कि होइन, यिनीहरू आज आउने भोलि जाने नै हुन्, मैले यसलाई जति सक्दो फाइदा गरेर लिन्छु। दुईटा पाटाले चाहिँ होटल व्यवसायीहरू हजुरहरू बसेर व्यवसाय गरिरहँदा दुईटा बाटोमध्ये एउटा बाटोले हजुरले हेरिदिनु भयो भने मलाई लाग्छ स्याङ्जाको कुबिने क्रस गरिसकेपछि होइन कहाँ खाजा खाने भनेर गफगाफ हुँदाखेरि यहाँ होइन यहाँ खाउँ न, ए होइन अस्ति नै हामीले यो रेस्टुरेन्टमा खाएको थियौँ, यहाँ बसेका थियौँ, फेरि त्यहीँ जाउँ न भन्ने हिसाबले चलाउनु भयो भने चाहिँ यो चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ। यसभन्दा अगाडि फागुनको 1 गते विश्व अधिकार उपभोक्ता दिवस पनि थियो। त्यसमा चाहिँ मैले हाम्रो अध्यक्षज्यूलाई आग्रह पनि गरेको थिएँ, मलाई होटल व्यवसायी साथीहरूलाई राखेर एउटा ओरिएन्ट गर्न मन लागेको छ, बजार अनुगमनको आफू फोकल पर्सन भएको हिसाबले स्याङ्जामा तपाईँको साथीहरू जम्मा गर्नुहोस् न, एउटा कार्यक्रम गरौँ। पहिला मलाई सिधै गएर बजारमा हानेर अनि जरिवाना गर्न यो चाहिँ मलाई पर्सनल्ली मन लाग्दैन कि, किनभने कतिपय कुरामा चाहिँ सचेतना नभएको पनि हुनसक्छ। त्यो हिसाबले एउटा सचेतनामूलक कार्यक्रम गरौँ न भन्दा हामीले ट्राई पनि गरेको थियौँ, जो सक्सेस भइएन। तर त्यो समयलाई चाहिँ मैले आज यहाँ युटिलाइज गरेर हजुरहरूसँग केही समय चाहिँ मैले लिन चाहेँ। गरिरहँदाखेरि देशको नियम कानुन एउटा कार्यविधि रहेको हुन्छ, त्यो कार्यविधिभित्र रहेर हजुरहरूले व्यवसाय गरिरहँदा, लगानी गरिरहँदा आफूले लगानीबाट फाइदा लिने विषय र आफ्नो लगानीलाई चाहिँ सुरक्षित गर्ने विषय दुइटै सँगसँगै जान्छ। त्यसले गर्दाखेरि चाहिँ ठिक छ, अहिले कोभिडको कारणले 2 वर्ष 3 वर्ष हार्म भयो होला, त्यसपछि आर्थिक यो मन्दीको कारणले अर्को 2 वर्ष ह्याम्पर हुन्छ होला। तर यदि हजुरहरूले आफ्नो व्यवसायलाई लगानी सुरक्षित गरेर अलिकति प्यासेन्सका साथ अगाडि बढ्नुभयो भने भरे त्यसको एक न एक दिन चाहिँ त्यो सस्टेनेबल हुन्छ, दिगोपना हुन्छ। 10 वर्ष, 15 वर्ष, 20 वर्षसम्म जाने हिसाबले हामीले व्यवसाय सञ्चालन गऱ्यौँ भने त्यो पक्कै पनि दिगो हुन्छ। तर होइन, मैले सर्टेन एकदमै छोटो अवधिको, आज मैले पसल गर्दैछु, आज मैले व्यवसाय सुरु गर्दैछु, 2 महिनामा त मलाई फाइदा आउनै पर्यो अथवा 2 वर्षमा त मैले निकाल्नै पर्यो, त्यो हिसाबले हिँड्यौँ भने चाहिँ यस्ता बिचबिचमा आउने आर्थिक मन्दी, कोभिडका कारण होलान् अथवा अन्य कुनै प्राकृतिक अप्राकृतिक विपदका विषयहरूमा पनि हामीले सस्टेन गर्न सकेनौँ भने चाहिँ पक्कै पनि हामी व्यवसायिकको रूपमा चाहिँ सफल हुन सक्दैनौँ। नियमन गर्नुभन्दा पनि अगाडिका कामहरू जस्तो मैले अस्ति स्याङ्जाकै एउटा उदाहरण दिन्छु। हामीले स्याङ्जामा लगभग 2 महिना अगाडि चाहिँ होटल व्यवसायीमा एउटा सानो अनुगमन गरेको थियौँ। सामान्य मिनिमम जरिवाना चाहिँ त्यति बेला हामीले व्यवसायीलाई लगाएको थियौँ। त्यो मध्ये 99%ले ले चाहिँ आफ्नो जरिवाना तिरिसक्नु भएको छ, तर एकजना अझै पनि हुनुहुन्छ जस उहाँले चाहिँ जरिवाना तिर्न आउनु भएको छैन र उहाँलाई लाग्यो होला कि त्यो मैले नतिरेपछि म छुट्टै, म मेरो अब नतिरे पनि हुने रहेछ भनेर, तर त्यो होइन। त्यो चाहिँ उहाँकोमा दिनदिनै एड हुँदै गएको छ र जुन दिन उहाँले व्यवसाय नवीकरण गर्न अथवा कुनै दिन प्रहरीको सेक्युरिटी चाहिने बेला होला होइन, जुन बेला चाहिँ प्रहरी प्रशासनको मद्दत पनि चाहिने बेला आयो भने चाहिँ त्यो बेलामा हामीले हेर्नेछौँ। त्यो बेलामा चाहिँ हजुरहरूको यो अघि भन्नुभएको थियो रविन्द्र सरले, यो चाहिँ दोहोरो हो, हजुरहरूले सेवा दिइराख्नु भएको छ। सामान्य प्रफिटको रूपमा हामीले चाहिँ अब राज्य निकायले दिनुपर्नेहरू के कति दिन सकेछ, सेक्युरिटीको कुरा, सहयोगको कुरा चाहिँ दिइराखेको जस्तो लाग्छ। र यो दोहोरो चलिरहँदा कहीँ न कहीँ चाहिँ असहयोगी यस्तो आयो भने चाहिँ पक्कै पनि हजुरहरू सक्सेस हुन सक्नुहुन्न। यसकारण प्रशासनमा बसेर सहायक प्रमुख जिल्ला अधिकारीको हिसाबले यदि तपाईँहरूलाई कुनै पनि सचेतनाको कुराहरू के कसरी गर्ने, राज्यको नियम कानुन के छ होला, मैले कुनै पनि व्यवसायमा अब मानौँ मैले यदि रेस्टुरेन्ट गरिराखेको छु, त्यसमा मलाई होटल पनि थप्न मन लाग्यो भने यसको चाहिँ नियम कानुन के होला भनेर यस्तो देशमा भएका नीति नियम कानुनको विषयमा तपाईँहरूलाई ओरिएन्टेसन चाहिन्छ, सचेतना चाहिन्छ भने तपाईँहरूको यही छात्र सङ्गठनलाई प्रयोग गरेर यसकै माध्यमबाट सचेतना कार्यक्रमहरू दिनको लागि हामी तत्पर छौँ, हामी रेडी छौँ। तर त्यसका बावजुद मानवीय त्रुटि भनिरहँदा त्योभन्दा पनि धेरै हुने गरेर मान्छेको स्वास्थ्य नै हानि हुने हिसाबले, कम्प्लेनै आउने हिसाबले मान्छे हेरेर मूल्य लिने होइन, अब मूल्य सूची राखेर दिएर सबैजनालाई एउटै मूल्य नलिकन अखाद्य पदार्थ राखेर वस्तु वितरण गरिरहँदा, रेकर्ड नराखिकन होटल सञ्चालन गरिरहँदा पछि कुनै पनि बेला आउने कम्प्लेनहरूको हिसाबमा चाहिँ प्रहरी प्रशासन कदापि त्यति बेला चाहिँ कुनै पनि कम्प्रोमाइज, कुनै पनि सम्झौता हुन सक्दैन। समितिले व्यवसाय सञ्चालन गर्नको लागि बेला बेलामा हुने सचेतना, ओरिएन्टेसन अथवा सरकारलाई झकझक्याउने कुरा होस्, नीति नियमको कुनै बेला खाँचो परेको बेलामा माग गर्ने विषय होस्, तपाईँका सामूहिक बार्गेनिङका विषयहरूलाई सशक्त रूपमा राज्य समक्ष अथवा कुनै पनि निकाय समक्ष राख्न सक्ने गरिकन तपाईँहरूले कार्य समिति चयन गर्नुहोला।
स्याङ्जा अवस्थित सम्पूर्ण होटल व्यवसायी साथीहरू, आमन्त्रित अतिथिगण एवं उपस्थित सम्पूर्ण महानुभावहरूलाई होटल व्यवसायी सङ्घ स्याङ्जाको कार्य समिति साथै मेरो व्यक्तिगत तर्फबाट यस गरिमामय सभामा हार्दिक स्वागत कृतज्ञता व्यक्त गर्न चाहन्छु। कोभिड-19को अवसरमा पूर्णतः पूर्वास्त हुन नसक्नु साथै दिन प्रतिदिनको अब मूल्य अभिवृद्धि एवं देशमा देखिएको आर्थिक मन्दीका कारण होटल व्यवसाय सङ्घलाई परेको प्रभावले साँच्चीकै नै व्यवसायले वञ्चित बनेको अवस्था छ। यसै सम्पूर्ण जिल्लावासी होटल व्यवसायहरूलाई बनेको अवस्थामा यसै सङ्घले सम्पूर्ण जिल्लावासी होटल व्यवसायलाई एकमुष्ट बनाई मिलाई सहकार्य गरेर अवसरको सक्दो सदुपयोग गरेर चुनौतीहरूको सामना गर्न सबैमा सहयोग गर्ने प्रतिबद्धता हामी दिन चाहन्छौँ।
अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
आउँछु भनेकै बतासैले।